बरु 10 लाख खर्च गरेर घर बनाउनु भन्दा चाहिँ बरु 10 लाख खर्च गरेर 10जना नानी जन्मायो भने चाहिँ बरु फाइदा छ साथीभाइ। 10 लाख घर बनाएर वंशै छैन भने त के चाहिँ गर्नु, सन्तानै छैन भने फेरि त्यो घर कसले स्याहार्ने? वेस्ट भयो तपाईँको 10 लाख।
हो कि होइन?
के कसो भन्नुहोस् त?
हजुर, हजुर।
तपाईँले 10 लाख खर्च गरेर एउटा दामी घर बनाउनु भयो, तर तपाईँको सम्हाल्ने वंश नै छैन भने त के चाहिँ त त्यो भ्यालु भयो?
त्यतिको त भ्यालु हुँदैन नि अब।
बरु तपाईँले भविष्यमा बनाउनु भयो भने यसलाई चाहिँ नतोड्नुहोस्, यो घरलाई चाहिँ। हो, नतोड्नुहोस् है। बनायो भने यो घर नतोड्नुहोस्। धेरै सम्झना लुकेको छ, तपाईँ बचपनमा खेलेको होला घर यो है, तपाईँ यसमै हुर्किनु भएको है। र बडी चाहिँ धेरै सिधा हुनुहुँदो रहेछ है बिचरा। मेरो आमाको याद आयो है, आमै हो नि त साथीभाइ, होइन? तपाईँ है, गाउँ बिगार्ने पनि युथहरू हो, सपार्ने पनि युथहरू हो। युथमा एउटा त्यो चाहिँ आउनुपर्छ है, जागरुकता भन्ने चाहिँ। अब आउँदो नानीहरूको अगाडि नराम्रो मदिरा नखानु, बिग्रिन्छ है। हो, घाँसपातहरू नखानु। होइन है, एउटा भन्ने कुरा, किनभने अब यहाँको भविष्य को हो? तपाईँहरू त हो। मेरो गाउँको भविष्य म हो। बाजेहरूको उमेर सकियो, तपाईँहरू हो। गाउँलाई कसरी विकास गर्ने है, त्यस्तो कुराहरू आउनु भाइ बहिनीहरूलाई के गर्नु तपाईँहरूै छ। अब तपाईँले यो कुरालाई चाहिँ ध्यानमा दिनुपर्छ। ल, ल, खस त, खुसी लाग्यो। राम्ररी बोल्नु ल। हजुर।
तपाईँ र म पनि हल्का।
ए।
यहाँ चाहिँ हाम्रो सुबु भाइ, खोइ देखेन त। सुबु भाइ आज भेटेँ, मेरो घरमा आइपुग्नु भएछ हो। सबै गाइस, लाइक कमेन्टहरू भाइलाई गरिदिनु।
हजुर साथीभाइ, म अहिले चाहिँ हेरिहाल्नुहोस् न, कति मजाको गाउँ रहेछ, हेर्नुहोस् त। यो गाउँको नाम म तपाईँलाई भिडियोको लास्टमा भन्नेछु।
हजुर।
हेर्नुहोस् त, कुखुरा पनि, कुकुर पनि, छेउमा डोको, पल्लो कुखुराको खोर, सानो बाटो। हेर्नुहोस् त, यहाँ तपाईँले के लाउनु भएको छ साथीभाइ, हेर्नु कति राम्रो जग्गा।
यो त्यो कुखुराको चल्ला राख्नु।
चल्ला राख्नुहुन्थ्यो है तपाईँले?
चल्ला।
तपाईँलाई भिडियोमा आउँदा केही प्रब्लम छैन?
छैन।
तपाईँको अनुमति छ?
अनुमति छ।
एकदम, एकदम। ल है साथीभाइ, किनभने अनुमति लिएर गर्नुपर्छ।
हजुर।
होइन?
यो मेरो सुबु भाइ।
हजुर।
सुबु भाइ अब म चिनिरहेको है।
हजुर।
आज भेट्दा मलाई खुसी लाग्यो, म मेरो घरमा आइपुग्नु भएछ भाइ।
हजुर, हजुर, एकदम।
खुसी छ म।
ल साथीभाइ, हेर्नुहोस् न, यहाँ कुखुराको खोरभरि हो, कति मजाको हेर्नुहोस् त। ल, अहिले यस्तो चिजहरू देख्नु छोडिसक्यौँ हामी, धेरै विकसित हुँदै गएछौँ सायद।
एन्टिक एन्टिक पनि छ, हेर्नु, देखाइदिनु न भाइ उयोहरू।
ल हेरिहाल्नुहोस् है, हेर्नुहोस् त, पहिलाको घर, यो जुन चाहिँ काठको घर, अहिले यही घर बनाउनु पऱ्यो भने फेरि लगभग 2-2.5 लाख, 3-5 लाख लाग्छ है त। र प्रायः जस्तो टुरिस्टहरूले पनि यस्तै घरहरू मन पराउँछ। हेर्नुहोस् त, उहिलेको घरहरू कति मजाको। हजुरको शुभ नाम चाहिँ के हो त?
मेरो सन्दीप सुब्बा।
सन्दीप सुब्बा।
सन्दीप सुब्बा।
ए, भनेपछि बुङ्गुर त खानुहुन्छ?
बुङ्गुर त अब अवश्य हो नि भाइ।
ल ए साथीभाइ हो, हेर्नुहोस् त, उहाँले मजाले यहाँ चिया सिया बनाएर दिनुभयो यहाँ दिदीले है, धेरै खुसी लाग्यो। यहाँ चाहिँ तपाईँको घर हो?
यो चाहिँ मेरो सानो किचन बनाएको भाइ।
ए,
मेरो औकातले जति पुग्छ त्यति चाहिँ गरेको मैले।
हजुर।
मेरो औकातले जति पुग्छ त्यति चाहिँ किचन चाहिँ बनाएँ मैले।
ए, राम्रो बनाउनु भएछ।
किचनहरू पनि हेर्नु गएर।
देखाउँदा केही प्रब्लम छैन?
छैन।
ए, ल है, ल, उसो भए।
मेरो किचन जाँदैछ अब भाइ।
ल साथीभाइ, हेरौँ उहाँको किचनहरू, उहाँले बनाउनु भएको किचन कति राम्रो लाग्यो तपाईँलाई। हेर्नुहोस् त ल।
आउनुहोस् न।
ल हेर्नुहोस् त, उहाँले बनाउनु भएको किचन। लु।
आउनु न भाइ।
पसौँ न है उहाँको किचन। लु हेर्नुहोस् त, सुँगुरको खोर पनि रहेछ यहीँ छेउमा। कति यहाँ त बुङ्गुरै खाली रहेछ त अन्त।
यता किचनहरू पनि देखाइदिउँ न।
लु साथीभाइ हो।
ल।
उहाँको किचनहरू।
सन्दीप दाइको किचन चाहिँ अब यति नै हो है, मैले बनाउन सकेकै हो।
हजुर, हजुर, हजुर।
त्यो देखाइदिनु सबैलाई।
हजुर।
दामी छ है मेरो किचन।
दामी छ, दामी छ।
गोर्खे पाराको किचन हो नि त।
हजुर, एकदम दामी। हेर्नु नि, चटक्कै परेको रहेछ किचन पनि।
हजुर।
साथीभाइ हो, मन पऱ्यो जे होस् तपाईँको यो किचन।
हजुर।
ल, यहाँ चाहिँ के छ तपाईँको? दाना पकाउने होला है?
हजुर, यता यहाँ मेरो सुँगुरको, यो बङ्गुरको यो चारोहरू हुन्छ हो।
दाना पकाउने। हजुर, हजुर, हजुर।
यहाँनिर यो चुल्हा छ दुईटा, हजुर, यसमा चारो पकाउँछु। त्यो सुँगुरैको चारो पकाउने हो। यो आँटाहरू अघि भर्खर ल्याएको हो।
ए, हजुर, हजुर।
सुँगुरलाई आँटा साँटा दिएर।
हजुर, हजुर।
सुँगुरहरू पनि छ मेरोमा।
लु, त्यो हेर्नुहोस् त।
सुँगुर यहाँ दुईटा छ।
दुईटा सुँगुर राख्नु भएको छ।
दुईटा, उहाँ दुईटा, चारवटा, छवटा, सात, आठवटा छ।
लु साथी, कटहरले फलेको हेरिहाल्नुहोस् न, कति मजाले फलेछ कटहरले। साथीभाइ, भन्नु चाहेको मूलभूत कुरा चाहिँ के हो भन्नाले, हाम्रो जुन चाहिँ यो परिवेश छ, हाम्रो मौलिकता छ, हामी गाई पाल्ने पालन, होइन, सुँगुर पाल्ने, कुखुरा पाल्ने, गाई भैँसी पाल्ने पालन जुन चाहिँ छ, कल्चर छ, यो मौलिकता अहिले धेरै हराउँदै गइसकेको छ क्या जो जो।
हजुर। हजुर। हजुर।
आजकलको बुढाबुढीहरूले ढिकी के हो जान्दैन।
झाँतो के हो, सिकल फरुवा के हो, ढिक्की के हो, होइन?
हजुर। हजुर।
यस्तो कुराहरू धेरै कम देख्दैन पनि।
हजुर।
यो दुई विज्ञान यति साह्रो विकसित भयो, विज्ञान धेरै विकसित भयो, तर कतिवटा कुरा हामीले गुमाएको जस्तो पनि लाग्छ।
गुमाएकै छ नानीहरूले चाहिँ। अब त हामी पछाडिको नानीहरूले चाहिँ सबै कुरो गुमाउँछ।
गुमाउँछ।
गुमाइपठाउँछ।
है, जस्तो यो गाउँ छ, आज म आएँ, गाउँको नाम म भन्दिनँ साथीभाइ हो। यो गाउँ त नाम त नभनौँला, तर अति नै सुन्दर गाउँ हो।
हजुर।
आएँ, तर यो अबको 10 वर्ष पछि, 20 वर्ष पछि यो गाउँ गाउँ रहँदैन।
गाउँ रहँदैन।
किनभने त त्यस्तै अब धेरै विकसित हुँदै गएछौँ हामी है। दुःख लाग्छ कतिवटा कुरा, तर अब आज यस्तो देख्नु पाउँदा चाहिँ म आफूले आफूलाई भाग्यमानी ठान्छु है। के कसो भन्नुहोस् त?
अब म हुइन्जेल त मैले सबै गाउँको उयो गरिरहेको छु हो।
हजुर।
मेरोमा झ्यातो पनि छ, ओखली पनि छ।
ओखली पनि छ, हजुर, हजुर।
ओखली पनि छ, यो सुँगुरहरू पालिरहेको छु, गाई छ।
हजुर, हजुर।
अबको नेक्स्ट टाइममा चाहिँ नानीहरूले पाल्दैन त्यस्तो।
पाल्दैन।
पाल्दैन।
भनेपछि तपाईँको कतिजना छ त नानी?
मेरो एकजना छोरी मात्रै हो।
छोरी छ है।
हजुर।
तपाईँलाई एउटा सोध्नु त नमिल्ने कुरा हो।
सोध न अन्त, भन्नु भइहाल्छ त अब।
जस्तै अब हामी, जस्तै मेरो बाबाहरू पाँचजना हो।
हजुर।
अब बाबा पछि हामी जेनेरेसन आयो, हामी तिनजना दाजुभाइ हो है। जस्तै तपाईँको पनि दाजुभाइ त छ।
छ, छ, छ। हामी चारजना हो।
भनेपछि तपाईँको बाजेको पनि दाजुभाइ त थियो, तर अहिले आएर हाम्रो चाहिँ खालि एउटा नानी बनाउने हुनु त अब आफ्नो अवस्था हैसियत हेरेर हुन्छ कि बा के हो, तर यो तपाईँलाई के कस्तो लाग्छ? अबको हाम्रो भावी सन्तान त मासीको जस्तो पो लाग्दैछ त म त।
म पनि सायद त्यही लाग्छ। अब मेरो त एउटा छोरी मात्रै छ, अब म पछाडि त म मासी भन्दा मासी गयो नि सन्तान।
तपाईँको तपाईँको वंश गयो।
मेरो सन्तान छोरा छैन। वंशै जान्छ।
सो त्यही भएर चाहिँ के भन्नु चाहनुहुन्छ यो बारेमा चाहिँ?
के भन्नु अब, बेसी बनाउनु दुःख हुन्छ नि मान्छेलाई, किन हुँदैन?
किन भन्नुहोस् त? यस्तो हो नि त, दुःख त।
अब कमाउनु पर्यो, यता गर्नु पर्यो, नानी पढाउनु पाल्नु, त्यहाँदेखि छोरा भक्कु नानी बनाएर पनि फाइदा त छैन।
हजुर, बनाएन, त्यो त बेफाइदाको कुरा गर्दैछु।
बेफाइदा।
बेफाइदा त तपाईँको वंश हराउँदैछ नि त यहाँ।
अब वंश त हराउँदैछ, मलाई पनि थाहा छ त्यो चाहिँ।
वंश हराउँदैछ। हेर्नुहोस् है, दुःख भन्ने कुरो अब पहिलाको बाजे बोजूलाई पनि थियो होला नि त, होइन र? उहाँहरूले त गाडी पनि देखेन, बाटो देखेन, बत्ती बिजुली देखेन, धिप्री बत्तीमै कतिजनाले आफ्नो जिन्दगी गुमायो। त्यतिकै जिन्दगी गयो, गुमायो नभनौँ।
उनीहरूको त गयो नि।
कतिजनाले प्यान्ट नलगाइकन हापेन पनि जिन्दगी गयो कतिजनाको है। तर दुःख त उहाँहरूलाई पनि थियो नि। तर यसो मूर्ख हिसाबले सोच्दाखेरि त उहाँहरूले कतिवटा कुरा त राम्रो पनि गर्यो नि त। हामी दाजुभाइ छ, काकाले मामा भन्नु पायो, मामाले माइजू देख्नु पायो। अब त तपाईँको एउटा छोरी छ, मेरो एउटा छोरा छ।
तपाईँको पनि छोरा छ एउटा?
होइन, एउटा उदाहरण दिएको। उसले अब उसको माइजू, उसले अब उसको माइती छैन, माइतीको चेली छैन है। अब यो कुरा चाहिँ अब सोच्दाखेरि चाहिँ अब दुःख लागेर आउँछ। तर अब आउने म त यही भन्छु, जो जतिले पनि ट्राई गर्दैछ जेनेरेसनको लागि, कोसिस, तपाईँले पनि कोसिस गर्नुहोस् होइन, कोसिस गर्नुपर्छ है। दुःख हुन्छ।
हुन्छ नि, दुःख त किन हुँदैन भाइ?
हेर्नुहोस् त, होइन, किनभने पहिला पनि तपाईँले दुःखै थियो, बिहा नहुँदा पनि दुःखै थियो, अहिले पनि दुःखै छ है।
दुःखै थियो।
दुःख दुःखै हो, धनीलाई पनि दुःखै छ, गरिबलाई पनि दुःखै छ होइन। त्यही भएर चाहिँ हामीले सोच्नुपर्छ। हामी हेर्दाखेरि चाहिँ सो जो जसले अब यसो कोसिस चाहिँ गर्नु पऱ्यो है, नत्र फेरि वंश हराउने खतरामा रहेछ जो जो है। एउटै छोरी भन्नुहुँदैछ उहाँले, वंश हराउलाई फेरि जो जो है। एउटा मेरो भाइको सुझाउ। अब दुःख त छँदैछ नि जो जो, होइन?
छँदैछ नि दुःख त।
पहिला पनि थियो दुःख, आज पनि छ दुःख।
थियो दुःख।
जे होस्, यो गाउँ यति राम्रो हेर्नुहोस्, यसरी मजाले दाउराहरू यसरी खोजेर राखेर। अब दाजुले भन्नुहुँदैछ यो पछि चाहिँ कसले गर्ने त?
हजुर।
आज तपाईँ हुँदा तपाईँले दाउरा खोज्नु हुँदैछ है, अब यो पछि गर्ने चाहिँ छैन भन्नुहुँदैछ। त्यही कारणले साथीभाइ हो, जस्तो सुकै भयो, सुबु ब्रोले मुखले खालि भन्दैन, सुबु ब्रोले पनि पछि उदाहरण दिन्छ होइन।
सुबु भाइ चाहिँ मसँग आइपुगेछ, धन्यवाद।
ल साथीभाइ, यहाँ हेर्नुहोस् न फेरि टोइलेट दाजुले गर्नुभएको यो आर्ट्स।
हजुर, मैले गरेको।
हेर्नुहोस् त, आमामामा, लु साथीभाइ, आर्ट्स तपाईँ आर्टिस्टै हुनुहुँदो रहेछ है।
मैले गरेको आर्ट्स यो हल्का त्यो
ल हेर्नुहोस् त, आमामामा, दाउराहरू टक्कै राखेर है, यहाँ टक्कै पानीहरू कति मजाको नि हो, कुखुराहरू टक्कै है, नाल हेर्नुहोस् त, नेभाराले टक्कै फलिरहेको हो।
नेभारा पुरा फलेको।
नेभारा फलेको रहेछ। अन्त यति सुन्दर गाउँ, शान्ति है, गाउँमा शान्ति छ, यस्तो शून्यता मजाको हो नि हौ, राम्रो। तर अब दुःखको कुरा त्यही हो है, हामीले अब सन्तानपट्टि पो ध्यान दिनुपर्ने रहेछ त हौ। बरु घर नबनाऊँ, हामीले सन्तान चाहिँ बढाउनु पर्ने रहेछ साथीभाइ हो। बरु 10 लाख खर्च गरेर घर बनाउनु भन्दा चाहिँ बरु 10 लाख खर्च गरेर 10 जना नानी जन्मायो भने चाहिँ बरु फाइदा छ साथीभाइ। 10 लाख घर बनाएर वंशै छैन भने त के चाहिँ गर्नु, सन्तानै छैन भने फेरि त्यो घर कसले स्याहार्ने? वेस्ट भयो तपाईँको 10 लाख।
हो कि होइन?
के कसो भन्नुहोस् त?
हजुर, हजुर।
तपाईँले 10 लाख खर्च गरेर एउटा दामी घर बनाउनु भयो, तर तपाईँको सम्हाल्ने वंश नै छैन भनेको के चाहिँ त त्यो भ्यालु भयो?
त्यतिको त भ्यालु हुँदैन नि।
भ्यालु भएन नि त है।
भ्यालु भएन, हुँदैन।
त्यही भएर चाहिँ साथीभाइ हुनुपर्छ है, बढाउनुपर्छ है, शाखा सन्तानहरू पनि यसो बढाउनुपर्छ। तेरिका सुब्बु ब्रोले पनि एक दिन तपाईँलाई देखाउँछ नि, मेरो पनि पालो आउँछ नि। ल हेरिहाल्नुहोस् कति राम्रो। यहाँ आखेहरू पनि मेमे पनि हुनुहुँदो रहेछ। नमस्कार मेमे, ठिकै हुनुहुन्छ?
सुब्बु भाइ हो, हेर्छ होला भिडियो भाइको।
आखेको नाम के पर्यो त आखे?
मेरो डम्बर राई हो।
डम्बर राई है। ल अलिक ढोक गरेँ है त बाजे। ल हजुर, ल ठुलो ठालाकोबाट आशीर्वाद लिनुपर्छ है साथीभाइ हो। त्यो त संस्कार हो नि त। के कसो भन्नुहोस् त? अहिलेको नानीहरूले त्यो बुझ्दैन त। ठुलो मान्छेलाई नमस्कार गर्नुपर्छ भने त्यो बिर्सिसक्यो। यस्तो कुराहरू चाहिँ अब सिक्नु पऱ्यो नि त है। बाजे कति वर्ष पुग्नुभयो आखे?
म अब 70मा टेक्दैछु।
70 वर्षमा टेक्नु हुँदैछ। हेर्नु हेर्नुहोस् त, अहिले पनि ठङ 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 हिँड्नुहुँदो रहेछ। यो जग्गाको नामलाई चाहिँ के भन्छ बाजे?
फार्मेन बस्ती।
फार्मेन बस्ती है। ए, बाजे के गर्नुहुन्थ्यो पहिला?
पहिला यसै बाटोतिर काम गरेको थिएँ।
गर्नुहुन्थ्यो है। अहिले घरमा के कस्तो परिवार?
गाई बस्तु छ, घाँस कटाइ छ।
घाँस कटाइ। घरमा परिवार तपाईँको?
परिवार हाम्रो तपाईँको सातजना छ भनौँ।
सातजना?
हजुर।
ए, रहेछ परिवार।
हजुर।
नत्र त अहिले त गाउँ बस्तीमा त चिम्टा जस्तो छ।
हजुर।
सबै एउटा पल्लो घरमा गयो भने दुईजना खाली, अल्लो घरमा दुईजना चिम्टा जस्तो।
हो। हजुर। पहिलाको ढेँडो रोडो खाने खपिरहेको छ।
खपिरहेको छ। पहिलाको पानी, कति धाराको पानी खानुभएको बाजेले?
हजुर।
कति धाराको पानी खानुभएको?
धारा त कन्ती छैन नि, अब कति खाए खाए।
है, ठिकै छ। बाजे घर चाहिँ पल्लोपट्टि हो।
हजुर।
ल हेर्नु साथीभाइ, कति मजाको गाउँ, अब पल्लो घर देखिरहेको मजाको रहेछ है। यसो मन त लागेको थियो जानलाई, फेरि अब समय त्यस्तै छ। जे होस्, यो गाउँमा जस्तो सुकै भए पनि है, यो गाउँ यस्तै रहोस्।
हजुर।
है, यस्तै रहोस्, विकसित नहोस् है भन्छु म। मान्छे बेसी विकसित भयो भने मान्छे अल्छे पस्दो रहेछ।
हजुर, हो।
मान्छे अलिक पैसा कमाउनु थाल्यो भने अल्छे पस्छ बाजे। के कसो भन्नुहोस् त? आज मान्छेकोमा पैसा छ, सोख बेसी, इच्छा बेसी।
केही गर्नु छोडिदिइहाल्छ सबै।
है, पैसा छ त इच्छा बेसी भयो, होइन? पहिला मान्छे हिँडेर जाँदा पनि ठिकै थियो, हुन त समयअनुसार चल्नुपर्छ, र पनि यति साह्रो समय विकसित भएर गइसक्यो ताकि हामीले आफ्नो मूलभूत कुराहरू।
म तादुङबाट यहाँ आइपुगेको हिँडेर।
अन्त गान्तोक तादोङबाट चाहिँ हिँडेर आउनु भएको अरे उहाँ यहाँ। अन्त अब अहिलेको मान्छे हिँड्ने कुरा आएन, खतम।
अहिले त उति नि गाडी, यहाँ गाडी छैन, गाडी नै हो, छैन अब। अहिले पनि आँट गर्छु त म त, घरिघरि त टाढै पो हिँड्नु भन्छ।
ए, ल हेर्नुहोस् है।
मामुली होइन। त्यो त गाडी साडी थिएन
ल हेर्नुहोस् साथीभाइ, यो आम्माम पहिलेको घर, काठको घर। अब यो बनाउनु पऱ्यो भने त अन्त अहिले त अन्त साथीभाइ हो।
यो पहिला पहिलाको घरहरू, उहिलेको।
उहिलेको घरहरू है। अन्त आम्माम, साथीभाइ, त्यही हेर्नुहोस्, रेलिङ हेर्नुहोस् न साथीभाइ, रेलिङहरू काठको हुन्छ नि अब मजाको।
कति वर्ष चाहिँ भयो? यो नभत्काएको धेरै भयो यो त।
यत्तिको केराबारी, यत्तिको सिन त साथीभाइ, यो त स्विजरल्यान्डको मान्छेलाई त यो देखायो भन्दा साथीभाइ चिज हुन्छ नि है। हाम्रो पहाड यति राम्रो छ, हेर्नुहोस्। ल जाउँ है त। ल साथी, thank you ल। जे होस्। ल, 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 धन्यवाद। फेरि पनि आउँला।
ल, आउनु, आउँदै, ल,
हजुर। फोटो खिच्ने?
फोटो खिच्छ अरे तिमी।
फोटो खिचौँ न नि।
अब भाइलाई बल्ल बल्ल भेटेको, अब तिमी युट्युबहरू खिच्छ अरे के त।
खिचौँ न ल। ल, आउनुहोस् बाजे, तपाईँ पनि आउनुहोस्।
हालिदिनु ल।
होइन, सबैजना खिचौँ न। होइन, त्यहाँबाट त मेरो भिडियो भ्लग भएको, तपाईँले त्यहाँबाट खिच्नुहोस्। अँ, त्यही भएर सेल्फी लिनुहोस् न।
ल है, आज फोटो खिच्दैछु हाम्रो, मेरो सुब्बु ब्रो चाहिँ आइपुगेछ गाउँमा।
हजुर।
हाम्रो गाउँमा चाहिँ सुब्बु ब्रो आइपुग्यो।
भयो?
ल, उयो ब्याकबाट खिच्दा राम्रो आयो।
कस्तो मजा, शान्ति हो यहाँ त।
शान्ति एकदम उयो छ। सम्झेर आइपुग्यो भाइ, thank you. Photo चाहिँ खिचिराख्नु।
यस्तो हुन्छ कि? ल, आउनुहोस्, आउनुहोस्। कति मजाको गाउँ अन्त।
मलाई सम्झेर आएछ है।
तर गाउँतिर चाहिँ यसो एउटा कुरा चाहिँ याद गर्नुहोस्। म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू छ यहाँको युथहरू। के कसो भन्नुहोस् त, यसो नराम्रो कुरोहरू चाहिँ क्या देखि चाहिँ यसो कोही यसो भने चाहिँ तपाईँहरू है, गाउँ बिगार्ने पनि युथहरू हो, सपार्ने पनि युथहरू हो। युथमा एउटा त्यो चाहिँ आउनुपर्छ है, जागरुकता भन्ने चाहिँ।
ल त साथीभाइ हो, अहिले घरि चाहिँ हुन्छ, बाई हुन्छ। र अहिले चाहिँ यहाँ यो जग्गाको नाम चाहिँ हो पेसोक पार्मेन्ट भन्छ। अति नै राम्रो जग्गा हो कि हुन्छ नि, एकदम शान्ति। मान्छेले आफ्नै जग्गा पनि चिन्दैन हेर्नु त। हामी किन बाहिर बाहिर जाने होइन घुम्न लागि, आफ्नै जग्गाहरू कति राम्रो सुन्दर छ। मैले कतिजनालाई सोधेँ यहाँ हो, होइन कुकुरले पुच्छर हल्लाउँदैछ, केही गर्दैन, कुकुरले पुच्छर हल्लाउँदैछ भन्नु चाहेको चाहिँ कुकुर हाँसिरहेको छ, हेर्नुहोस् न, खुसी छ कुकुर। यसो यहाँ पनि जाउँ न हौ, के हुन्छ अब, घरै त हो। ल हेर्नुहोस् त, अब अनुमति बिना त खिच्नु भएन, नभए पनि अडियन्सहरूलाई यसो घर देखाउनुको लागि चाहिँ है। ल साथीभाइ हेर्नुहोस् त, पहिला पहिलाको घरहरू, कुकुर झुन्डेको झुन्डेकै, वा साथीभाइ हो, कति मजाको घर नि, आम्मामामा। छेउमा कटहरको रुख हेर्नुहोस् त, कटहरको रुख, फुल हो, शुद्ध हावा। त्यही कारण नै त हामीलाई गोर्खाल्यान्ड नदिएको होला साथीभाइ, धनी हो नि त हामी। ए हेर्नुहोस् न त घरहरू, पहिला पहिला घरहरू कति मजाको हेर्नुहोस् त। लु लु हेर्नुहोस् त, काठको घरहरू, फुलहरू मजाले स्याहारेको, कति मजाको रहेछ घर। लु हेर्नुहोस् त, आम्मामामा, मौरीको डोट पनि रहेछ यहाँ, हेर्नुहोस् न कति मजाको जग्गा। नमस्ते हजुर, हजुरको नाम के पर्यो त?
हजुर।
आन्टीको तपाईँको नाम के पर्यो त बडी?
मेरो?
हजुर हजुर।
किन होला नि?
यसो सोध्दै हिँडेको नि, के दिनु त सकिँदैन हो।
ए मेरो मिनु। हजुर।
नर पनि हेर्नुहोस् साथीभाइ, के मजा कुखुरा खोर, आमामामा। मन्जिल दा, ले मन्जिल दा, ले हेर्नुहोस् न यहाँ, आमामा कुखुरा खोर हेर्नुहोस् न यहाँ,
हजुर। यता। हजुर।
दामी बनाउनु भएछ।
खोर।
तपाईँहरू घरमा को को हुनुहुन्छ त?
हामी?
हजुर हजुर, पाँचजना हुन्छ है।
पाँचजना। हजुर।
कति सिधा सादा हुनुहुन्छ हाम्रो बडी, हेर्नुहोस् त।
कुखुराको खोर।
कुखुरा खोर हेर्नु नि अन्त, डोको टक्कै, बाँस टक्कै हो, डोको यो हो नि त हौ।
हजुर। कटेर नि गाई दाना पकाउने ठाउँ।
यो चाहिँ तपाईँको के हो बडी? यो चाहिँ तपाईँको के हो? यो चाहिँ के हो, के राख्ने हो यो चाहिँ?
मचान। हजुर।
ए मचान, के को मचान हो यो चाहिँ?
हजुर, भाँडाकुँडा राख्छु।
ए भाँडा धोएर चाहिँ राख्नुहुन्छ यहाँ?
हजुर, धोएर राख्नु।
ए साथीभाइले हेर्नुहोस् न, टक्कै भाँडा धोयो, टक्कै राख्यो, पानी तर्किन्छ।
हजुर। खायो। हजुर।
यहाँभित्र चाहिँ तपाईँको किचन रहेछ।
हजुर। गोठ। गाई गोठमा हजुर आगो पनि फुक्छु जाडो यता।
यो चाहिँ गाई गोठो उतापट्टि।
हजुर, जाडो महिनाभरि उता, गरम महिना लागेपछि उता।
हजुर हजुर हजुर। ए हेर्नुहोस् त कति मजाको रहेछ। वा म भात पनि टक्कै पाकिरहेको रहेछ है। यस्तो हो साथीभाइ होइन, हाम्रो यो पारम्परिक मौलिक हुन्छ नि, पहिलाको हामी चाहिँ यस्तो थियौँ भन्ने
को आउनु भएछ भन्नुहुँदैछ।
दामी रहेछ क्या
झल्काउँछ क्या यो चिजले।
कुखुरा दामी रहेछ।
हुनुसक्ला 50% 40% तलमाथि होला, नर पनि हेर्नुहोस् यो हो क्या हाम्रो हामी चाहिँ ब्याकग्राउन्ड चाहिँ यो हो। हामी विकसित भएको कति पनि भएको छैन नि दादा, हाम्रो एक पुस्ता पनि भएको छैन विकसित भएको। हामी शिक्षित भन्छौँ नि तर हामी शिक्षित भएको बेसी भएको छैनौँ साथीभाइ
हेरेर त यो फ्लोर भयो, सेकेन्ड तले, यो थर्ड।
हो। तर सेकेन्ड फ्लोर माथि कति मजाको हो साथीभाइ।
स्टेप स्टेप।
त्यही भएर चाहिँ अब यो चाहिँ यस्तो कुरोहरू चाहिँ रहनुपर्छ है। अब अघि भन्यो चाहिँ अब यो पछि कसले सम्हाल्ने त यो कुराहरू है? हजुर घरमै हुनुहुन्छ कि कामहरू गर्नुहुन्छ?
काम के गर्नु र नानी, घरमै हजुर।
उहाँ चाहिँ तपाईँको छोरा हो? आमा, कसले तपाईँले बनाउनु भएको कुखुरा खोर?
बाउले।
ए तपाईँले बाबाले बनाउनु भएको।
उसको बाबाले।
अन्त छोराले बिहा गरे कि बिहा गरेको छैन तपाईँको छोराले?
गरेको छैन।
घरमा आफै भात पकाउने हो? आयो गर्नुपर्छ है, बिहा चाहिँ गर्नुपर्छ।
बाबा ऊ।
ए मजाको जे होस् दामी लाग्यो। यो पनि तपाईँको घर हो?
हजुर, यो ठुलो घर।
त्यही मजाको लु।
हजुर।
यो चाहिँ म अहिले भन्छु, यो 15 लाखको घर बिल्डिङ भन्दा पनि महँगो यो क्या। यसमा लु भन्नु के ल्याउनु भयो तपाईँले?
यो चार कुखुराको
चार कुखुरा है। हजुरको नाम चाहिँ?
बुद्धिराज।
हजुर होइन, म चाहिँ त्यो बस्नुभन्दा चाहिँ यो राम्रो हो। तपाईँले यसमा चाहिँ गर्व गर्नुपर्छ, तपाईँले पनि गर्नु पऱ्यो नि त। यस्तो घर कहाँ पाउँछ अहिले, पाउँछ भन्नुहोस् त? पाउँदैन नि। ल अब हजुरले पनि बनाउँछु भन्दा पनि हुँदैन क्या यो।
बनाउँछु भन्दा पनि यो नै उयो
बरु तपाईँले भविष्यमा बनाउनु भयो भने यसलाई चाहिँ नतोड्नुहोस्, यो घरलाई चाहिँ हो नतोड्नुहोस् है। बनायो भने यो घर नतोड्नुहोस्, धेरै सम्झना लुकेको छ। तपाईँ बचपनमा खेलेको होला घर यो है, तपाईँ यसमै हुर्किनु भएको है।
र बडी चाहिँ धेरै सिधा हुनुहुँदो रहेछ है बिचरा। मेरो आमाको याद आयो है, आमै हो नि त साथीभाइ, होइन? सिधा हुनुहुन्छ होइन।
चाहियो है।
ल जाउँ है त, यो मेरो उयो छोडेको थिएँ। हजुर। तपाईँ चाहिँ के गर्नुहुन्छ एक्चुली?
हजुर, म गाडीको मेकानिक।
ए, मेकानिक गर्नुहुन्छ?
हजुर।
ए, राम्रो रहेछ, मजाले गर्नुहोस् काम क्रियाहरू है।
हजुर।
अन्त सेकेन्ड कुरो हरेसै नखाने हो।
हजुर।
है, हरेसै नखानुहोस्। यो पो नहुने रहेछ, त्यो पनि नहुने रहेछ चाहिँ नभन्नुहोस्, हरेस नखानुहोस्। अहिले त्यही त छ है।
हजुर,
कोसिस गर्नुहोस् न, कोसिस गऱ्यो भने सबै हुन्छ नि।
हजुर।
कोही बेला हुन्छ ए मन अशान्ति पनि हुन्छ, काम कुरो हुँदैन है।
हजुर।
हामी पनि त्यही हो, तपाईँ पनि त्यही हो, काम कुरो हुँदैन नि कोही बेला। तर मन सानो नबनाउनुहोस् होइन, युथहरू हो नि त हौ।
हजुर।
ल।
हुन्छ।
ल साथीभाइ, दामी रहेछ, जे होस्। हजुर, यो अब यस्तोहरू त कहाँ भेट्छ अन्त साथीभाइ? आम्मामामा।
किचन नि यता।
किचन राम्रो लाग्यो हेर्नुहोस् त, सिधा हुनुहुँदो रहेछ। मेरो बिहामा आउनुहोस् ल, तपाईँलाई म पक्का निम्तो दिन्छु तपाईँलाई म। साथीभाइ, मेरो बिहामा चाहिँ उहाँलाई स्पेसल निम्तो हुन्छ है साथीभाइ, घरमै आउँछ निम्तो दिनु, तपाईँलाई आउनुपर्छ है त। ल ल ल, हुन्छ, धन्यवाद। ल ल, ढोक गऱ्यो है त। ल, राम्ररी बस्नुहोस् है त। ल ल, जाउँ। कति मजाको जग्गा नि। ल, यो उकालो चाहिँ साथीभाइ अलिक यहाँ चाहिँ प्रब्लम चाहिँ के रहेछ भन्नाले चाहिँ कच्चा बाटो होइन, पतञ्जलि नै रहेछ यहाँ पनि। तर कहीँ न कहीँ बनिन्छ होला, बन्यो भने अझै राम्रो हो है। नबन्नेको यहाँ हेर्नुहोस् न, यति साह्रो मजाको यो टक्कै अम्बिसोले टक्कै बाँडेर चाहिँ यहाँ चाहिँ तपाईँको यो के मोटर सटर लगाएको रहेछ। यहाँ मसँग हुनुहुन्छ मेरो दा, सबले देख्नै भएको हो प्रायः जस्तो त। मन्जिल दा, जे होस् है। लिएर आउनु। ल साथीभाइ, के कस्तो लाग्यो यसो कमेन्टहरू गर्नु होला सुब्बा ब्रोलाई है। हेर्दै जाउँ, राम्रो राम्रो कुराहरू पस्किनेछु तपाईँहरू माझ है। के कसो भन्नुहुन्छ? ल, राम्रो राम्रो कुराहरू गर्दै देखाउँदै जानेछु, अब सपोर्ट गर्दै जानु होला है त। ल बाई, ल बाई। बिचरा हात हलाउँदैछ।